नमस्कार, म लोकेन्द्र सापकोटा श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत चतुर्विंश अध्यायको कथा लिएर उपस्थित भइसकेको छु। आउनुहोस् श्री स्वस्थानी परमेश्वरी व्रत कथा सुरु गरौँ यिनै स्तुतिहरूबाट। यं वर्मा बलरेन्द्र रुद्र मरुतः तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो जलवपौ शुक्लम्बरं मल्लिका मालालङ्कृत कुण्डलं परिविलसन्मुक्तावली शोभितः सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षिमालाकर वाग्देवी वदनाम्बुजे वसितु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत 24औं अध्यायमा कति कथाको वर्णन विस्तार गरिन्छ भने कुमारजी आज्ञा गर्नुहुन्छ, हेर्नुहोस् त अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरको बरैको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ र तिनलाई खानका निमित्त पान देऊ, यो लिएर पान देऊ भनेर जब भनेकी थिइन्, त्यति भन्दाखेरि गोमाले भनेको सुनेर बरैले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याइ हेर भनेर पानको भाँडा उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखेर यो के आश्चर्य भयो भनेर चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडामा पान हिजै बेचिसकेको थिएँ, तर आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने हो भन्दा यस्तो भएको हो कि भनी लाज मानेर तपाईँ धन्य हुनुहुन्छ, यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनु अब भनी आधा जति पान लङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानेर पान लिएर घरमा आउँदा त सप्तऋषि गइसकेछन्, अरू केही नभए पनि पानले ऋषिहरूलाई आतिथ्य गर्नेछु भनेको म पापिनीको हातबाट पान खानु पर्ला भनेर गइसकेछन्, म धिक्कार रहेछु भनेर विस्मत गरिन्। केही बेरपछि कुचो लिएर घर पधारौँ भनेर पिर्का उठाउँदाखेरि उनीहरूले छोडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एकभक्त र एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्नो खाट चर्खा उइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागेर बिछ्याउन उइटा चर्खा धनु सामान्य राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनेर सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थै कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन, सुन्ने कोही नहुनाले बच्छान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनेर गोठाला केटा केटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिचै पाइन थाल्यो। गोमालाई पनि अन्नद्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारेर एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिएर, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरूको शब्दले दिएको श्राप नाश गर, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिएर परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति र संहार स्वरूप भएकी यस्ती श्री स्वस्थानी परमेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अचेता, 8 बेली पुष्प, 8 पान, 8 कोर्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जाग्राम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठेर बाहिर ढोका खोलेर भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफूल टिप्न लाग्दा संयोगले रुखको आगा भाँचिएर लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाडखोर रहेछ। त्यो बटुली गंगामा प्रवाह गरे अनि दशगात्र श्राद्ध आदि पनि गरे र घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनेर सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर म घर आइपुगे। यदि नवराजले भनेको सुन्नासाथ गोमामा अधेरी भई निर्विवेकी विधताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडेर कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि वहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भनेर मूर्छा परेर भूमिमा लडिन्। पछि चेताएर अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यही रहेको छ। जन्मेपछि नमर्ने को पो छ र? एक दिन सबैले मर्नु पर्दछ। अत अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानपिनमा कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनी, हे नवराज, थाकेर आएको भोक लाग्यो होला, पहिले खानेकुरा खाऊ भनेर खान दिन्। खाना खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिनहरू बिताइरहेकी थिएँ। एक दिनमा सप्तऋषिहरू आएर मेरो कष्ट देखेर मनमा दया लागेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश हुनेछ भनेर उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आओस् र मेरो कष्ट एवं दरिद्रता गरिबी नाश होस् भनेर उनै स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति मिल्नेछ भनेर सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश रहेको छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा रोज्न लगाएका छन्, त त्यहाँ जानु। हामी त्यस हात्तीमा प्रवेश भएर राज्याभिषेक तँलाई नै दिलाउनेछौँ। राजा होलास भनी वरदान दिए। हरिहर प्रकट भएर वरदान दिएको वचन सुनेर नवराजले स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति मालाधरौ, देवौ द्वारवते मसान निलयौ, नागारी गौ वाहनौ, दित्रक्षौ बलिदक्ष यज्ञमथरौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतं सदा हरिहरौ, श्रीवत्सगङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल लिने भइएका, वनमाला र अस्थिमाला धारण गर्ने भइएका, दिव्य रूप भइएका, मसान र द्वारकामा बस्ने, साय र गरुड वाहन हुने, तीनवटा र दुईवटा आँखा भइएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने भइएका, पार्वती र लक्ष्मीका स्वामी भइएका यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। मेरो समस्त पाप हरण गर्नुहोस्।
म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई सम्पूर्ण ब्रह्माण्डको सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर भगवान अन्तर्ध्यान हुनुभयो। अनि नवराजले हरिहरको दर्शन पाइसकेपछि सूर्य झैँ तेजिला भएर घरमा पुगे। गोमाले छोरालाई यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज त अत्यन्तै तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तमा भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनिसकेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर भगवान प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भनेर वरदान दिएको सारा वृत्तान्त सुनाई, हे मातारी, हजुरको तपस्या र प्रभावले गर्दाखेरि म आज यस्तो हुन गएँ। यदि नवराजले भनिसकेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर प्रसाद राखिदिएकी छु, लौ ल्याऊ। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिन् र हे पुत्र, तिमी हरिहरको दर्शनको कारणले, आशीर्वादको कारणले लावण्य देशको राजा भए पनि आशीर्वाद पनि दिदी भइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाएर माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँड्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा स्वस्थानी व्रत कृत वर्णन नाम चतुर्विंशोऽध्याय। हरि हरि उपनयत मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमन्दिर करण किरण निवेदित नवनलिन दल निवेक्षण कृष्ण। काले व्रसतु प्रजन्य पृथिवी सस्यशालिनी देशयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तो पौत्रिणा निर्धना सदना सन्तो जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदर कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।